नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई यस भिडियोमा। आज म सामाजिक सुरक्षा कोषको कुरा लिएर आएको छु। सामाजिक सुरक्षा कोष भनेको अब अस्ति एउटा न्युज आएको थियो, भनेको अब लागु हुनेदेखि के साउन 1 गतेदेखि नियुक्त हुने कर्मचारीले सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्ने र सरकारले पेन्सन नदिने, उपदान नदिने भन्ने विषय थियो। धेरैमा हल्ली खल्ली मचेको छ अझै पनि। मैले जाने बुझेसम्मको कुरा गर्छु। अब फेरि कोही कोही साथीले भनिदिनु भयो कि अब पढेर के गर्नु, सरकारी जागिर खाएर के गर्नु, पेन्सन नदिने रे, उपदान नदिने रे, हैन। यो अहिले भएको कुरो हो र 76 भन्दा पछाडि नियुक्ति भएका सरकारी कर्मचारीहरूलाई त पेन्सनमा आधारित के अरे योगदानमा आधारित पेन्सन प्रणाली छ, हैन। त्यहीको अर्को विस्तृत रूप सामाजिक सुरक्षा प्रणाली हो। के हुन्छ भने तपाईको तलबबाट 11% कट्ने हो। तपाईको तलबबाट कति कट्ने हो? 11% कट्ने हो। र सरकारले त्यसमा कति हाल्ने हो? 20%। तपाईको तलबको बेसिक स्केल जति छ त्यसको 11% काट्ने, सरकारले त्यसमा 20% थपिदिने, तपाईको बेसिक स्केलको 20% थपिदिने, कति भयो टोटल? तपाईको 11, उसको 20 गरेर 31%, तपाईको बेसिक लेभलको स्केलको 31% कोषमा जम्मा गर्ने हो। कोषमा जम्मा गरिसकेपछि त्यो पैसा लगानी गर्छ कोषले, हैन, लगानी गर्छ। लगानी गरिसकेपछि त्यहाँबाट तपाईँले जुन सावा त्यहाँ जम्मा गर्नुभएको छ त्यसलाई सावै मानौँ, सावा जति जम्मा गर्नुभएको छ त्यसको लगानी गरेर जति प्रतिफल प्राप्त भएको छ त्यो दुईटा चिज, तपाईँले गरेको लगानी र तपाईँको हरेक वर्ष त्यो लगानीबाट आएको प्रतिफल र फेरि अर्को वर्ष त्यसलाई जोडेर कम्पाउन्ड गर्दै जोड्दै लगानी गर्दै जोड्दै लगानी गर्दै गरेर जति भएको छ त्यसबाट तपाईँलाई सुविधा दिने हो, हैन। सुविधा दुई किसिमको हुन्छ, या त तपाईँ एकैचोटि लिएर जान्छु भन्नुहुन्छ, होइन भने अर्को सिस्टम के छ भने पेन्सन जस्तो तपाईँको जति लगानी गर्नुभएको छ, जति त्यहाँ जम्मा भएको छ तपाईँको जागिर अवधिमा र त्यसले जति प्रतिफल ल्याएको छ, ब्याज भनौँ न, सिधा कुरा बुझ्दा ब्याज बोनस के के हुन्छ, जति प्रतिफल प्राप्त गरेको छ, जुन जुन शीर्षकमा प्रतिफल प्राप्त हुने सबै त्यसलाई जोडेर त्यसलाई 160ले डिभाइड गर्ने हो, हैन। 160ले डिभाइड गर्यो भने जति आउँछ नि अमाउन्ट भनेको तपाईँको तलब काटेको, सरकारले थपेको र त्यो लगानी गरेर आएका सम्पूर्ण चिज प्रतिफलहरू के जोड्दा जति हुन्छ त्यसलाई चाहिँ 160ले डिभाइड गर्ने र जति भाग पर्छ नि 160ले भाग गर्दाखेरि त्यति पैसा चाहिँ तपाईँलाई मासिक रूपमा दिने। पेन्सनै हो मात्रै के हो त तपाईँको लगानी, तपाईँको पनि एउटा लगानी हुन्छ, सहभागिता हुन्छ त्यसमा, हैन। अनि यसको लागि चाहिँ तपाईँले 15 वर्षसम्म जम्मा गरेको हुनुपर्छ, हैन। 15 वर्ष तपाईँले सामाजिक सुरक्षा कोषमा रेगुलर योगदान गरेको हुनुपर्छ, भनेको 15 वर्ष योगदान गरेको हुनुपर्छ। यसरी हेर्दा के भयो त? 15 वर्ष काम गरेर पेन्सन पाउने कुरो भयो, हैन। अरूले त 20 वर्ष पाउँथे, सामाजिक सुरक्षा कोष आइसकेपछि 15 वर्ष पाइन्छ। तर यहाँ के छ भने उमेर चाहिँ 60 वर्ष, उमेर 60 वर्ष भयो भने बल्ल पेन्सन पाउने हो। अर्को तपाईँको आश्रित परिवार, यदि तपाईँ कुनैमा जब गर्दै हुनुहुन्छ, तपाईँको डेथ भयो कसैको भने त्यहाँ आश्रित परिवार छ, उसले पनि कति कति पर्सेन्ट चाहिँ पाइरहन्छ। बच्चाहरू छ भने बच्चाले पनि पाउँछ बालिग नहुँदासम्म। अशक्त छ भने आजीवन पाइरहन्छ। दुई तिनवटा बच्चा छ भने जति पाउँछ त्यसको डिभाइड गरेर पाउँछ, हैन। अनि लोनहरू पाउँछ त्यसबाट, तपाईँको जति जम्मा भएको छ त्यसको पर्सेन्टको आधारमा लोन पाउँछ, उपचार पाउँछ, हैन। अल्टिमेटली कुरो के हो भने तपाईँको योगदान छ। अब अर्को कुरा पनि होला, तपाईँको तपाईँले धेरै जम्मा गर्नु भएको छ हैन, लामो अवधि जागिर गर्नुभयो भने धेरै जम्मा होला, धेरै जम्मा भयो भने त्यसलाई 180 160ले भाग गर्दा धेरै आउला, अलिकति बढी पेन्सन आउला, नभए थोरै आउला तर पेन्सन आउँछ, नभए जति जम्मा भएको छ त्यही ल्याएर पनि हिँड्नु पर्यो हैन। म के भन्छु भने किन फेरि ल्याउनु अनि आफ्नै पैसा काट्दै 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 हरेक महिना किन ल्याउनु, एकैचोटि झ्याम्मा निकाल्ने, लगानी गर्ने, बिजनेस गर्ने, अर्को गर्ने। साथीहरूले फेरि के भनिदियो भने सरकारी जागिर र प्राइभेट जागिरमा के फरक भयो हैन? फरक त साँच्चीकै भएन, किनकि त्यसमा त औपचारिक अनौपचारिक क्षेत्रका सबै जान पाउँछन् त्यहाँ, त्यसमा सामाजिक सुरक्षा कोषमा आबद्ध हुन पाउँछन् हैन। तपाईँ प्राइभेट जागिर खानुभयो भने जुन ठाउँमा खानुभएको छ, जुन कम्पनीमा खानुभएको छ, जुन अफिसमा खानुभएको छ, त्यो सामाजिक सुरक्षा कोषमा आबद्ध भएको हुनुपर्छ। भन्नाले तपाईँले त 11% हाल्नुहुन्छ त्यो अफिसबाट, त्यो कम्पनी कुनमा काम गर्नुहुन्छ त्यसले पनि तपाईँको बेसिक स्केलको 20% हाल्नुपर्छ र टोटल 31% हुनु पर्यो हैन। बराबर कहाँनिर भयो भने कुनै एउटा सरकारी अफिस छ, त्यसमा तपाईँ अस्थायी जागिर खानुभएको छ, करारमा जागिर खानुभएको छ, जागिर वर्षौँ खानुभयो, 15 वर्षसम्म, अबको 15 वर्षसम्म जागिर खानुभयो भने तपाईँ 60 वर्ष पुगेपछि के हुन्छ त? उमेर 60 वर्ष पुगेपछि त्यो चिज पाउनुहुन्छ। यता के गर्दैछन् फेरि करारमा नराख्ने भन्दैछन्। अहिले जो करारमा हुनुहुन्छ उहाँहरू कुनै कारणले अवकाश हुनुभयो, जागिरबाट सेवाबाट बाहिर हुनुभयो भने अब त्यो पद नखोलाउने भन्छ हैन। समग्रमा पेन्सन उपदान नपाउने भन्दा पनि कम पाउने चाहिँ बुझ्छु म। एक त आफूले लगानी गर्नु परेको छ, त्यसमा कति आउँछ त्यसलाई 60ले भागेर आउने हो। पहिला के हुन्थ्यो त भने आखिरी तलब कति छ, तपाईँको पेन्सन रिटायर हुने हुने बेला तलब कति छ हैन, तलब स्केल कति छ, अनि त्यसको आधारमा र तपाईँले कति वर्ष सेवा गर्नुभयो त्यसलाई गुणन गर्ने गरिन्थ्यो र 50ले भाग गरिन्थ्यो। अहिले के छ त तपाईँले योगदान कति गर्नुभयो अथवा तपाईँको कार्य, तपाईँको सेवा अवधिभर तपाईँ प्लस सरकार अथवा रोजगारदाताले कति त्यहाँ लगानी गरे, कति फन्ड जम्मा गरे, त्यसैलाई लगानी गरेर जति कति प्रतिफल प्राप्त भयो हैन, त्यसलाई 160ले भाग गरेर ल्याउने हो। त्यो किन गर्नु, तान्दा सजिलो हुन्छ। अब भन्नु होला अब सरकारी जागिर खाएर काम छैन, यसो गरौँ उसो गरौँ होइन, तपाईँले मात्रै होइन के अरे, अब सरकारी जागिर खाने सबैलाई हो हैन। यस्तो चिन्ता त पहिला पनि थियो के अरे, त्यो 76 सालमा जब योगदानमा आधारित पेन्सन प्रणाली आयो त्यति बेला पनि भन्थे, पहिला योगदानै नगरेर पेन्सन पाइन्थ्यो, अहिले योगदान गरेर पेन्सन पाइन्छ भनेर मान्छेहरू डिमोटिभेट भएको थिए। अहिले त्यसलाई पनि तानेर यता राख्यो सामाजिक सुरक्षा कोषमा हैन। एक कुराले हेर्ने हो भने यो राम्रो पनि हो, किनभने उपचार खर्च नि पाइन्छ हैन, उपचार खर्च पाइन्छ, अन्य लोनहरू पनि पाइन्छ, आफ्नै पैसा हो हुन त, आफ्नै केही लगानी छ हुन त, तर पनि दुर्घटनाका कुरा छन्, उपचारका कुरा छन् हैन। वृद्धावस्थाको योजनामा पनि दुईवटा स्किम छ के अरे, एउटा उपदान जसरी सर्लग पाउने, एउटा किस्ता किस्तामा पाउने, 160ले भाग गर्दै तपाईँको जति जम्मा भएको छ त्यसलाई के गर्ने हो फेरि तपाईँलाई फिर्ता दिने हो, बचेको फेरि लगानी गर्छ उसले, फेरि दिन्छ, बचेको फेरि लगानी गर्छ, उसलाई त पेन्सन दिएपछि फाइदा हुन्छ, तपाईँलाई फाइदा के हुन्छ त एकैचोटि सब निकालेर लगानी गरेपछि फाइदा हुन्छ। अब धेरै मन नडुलाऊ, सरकारी जागिर खानु नै छ भने खाउँ हैन, यो राम्रो भएन ऊ राम्रो भएन होइन, अब तपाईँलाई मात्रै होइन सबैलाई त्यस्तै हो। तपाईँलाई मात्र सामाजिक सुरक्षा कोष, अरूलाई चाहिँ बिना योगदानमा पेन्सन होइन क्यारे, सबैलाई त्यस्तै हो। चित्त बुझाउँ, सेवा गर्न आउने हो भने सेवा गरौँ।
होइन, यसले चाहिँ मलाई पुग्दैन, जिन्दगी चल्दैन, जीवन निर्वाह हुँदैन, मेरो सोच अर्कै छ भने त्यही गरौँ। चोइस is yours, तपाईँको हातमा छ, होइन? यति भन्छु, लाग्छु अहिले। हवस्, नमस्ते।